आजभन्दा कति अगाडिको पात्रो होइन, त्यो बेलाको पात्रो मैले खोजेर त्यो पञ्चमी तिथिलाई केलाएर त्यसरी हेर्दै जाँदाखेरिमा यो चाहिँ 1933 साल पुसको 7 गते लखन थापालाई झुन्ड्याइएको हो भन्ने कुरा चाहिँ मैले यो विषयमा एउटै कुरा के भन्छु भने जो व्यक्तिहरूले चाहिँ लखन थापा प्रथम शहीद हुन सक्दैन, बाँकावीर चाहिँ प्रथम शहीद हुन् भनेर अहिले बोल्दै आउनु भएको छ, अनि उहाँहरूले इतिहास कति पढ्नु भएको छ भन्ने कुरा म उहाँहरूलाई सोध्न चाहन्छु कि होइन। जङ्गबहादुरको निरङ्कुशता उचाइमा पुग्यो होइन, उनको हुकुमी शासन, त्यसपछि उनको सर्वसत्तावाद, तानाशाह, त्यो नेपाली जनताले झेल्नै नसक्ने परिस्थिति थियो। यस्तो धर्मभ्रष्ट भएको होइन, हिन्दू धर्मभन्दा विकृत चाहिँ तरिकाले चाहिँ बाहिर बसेर आएको मान्छेलाई अब यो शासन सत्तामा चाहिँ टिकाउनु हुँदैन भनेर अनि उनकै दुईजना भाइहरू अनि यो एकजना काजी छन् फेरि करवीर खत्री होइन, यिनीहरूले मिलेर जङ्गबहादुरलाई चाहिँ मार्ने एउटा चाहिँ प्रपञ्च रचे। त्यो भूभागहरू नेपालको सिमानामा ल्याए तापनि आधाभन्दा बढी भूभाग जङ्गबहादुरले चाहिँ आफ्नो चाहिँ सम्पत्ति बनाएको छ अनि आधा जमिन लगभग आधा जति हिस्सा चाहिँ आफ्ना भाइ भारदारहरूलाई चाहिँ के अरे दानमा दिएको छ त्यसलाई।
नमस्कार दर्शकबिनी, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले मगर र आज हामीले विशेष गरी नेपालका प्रथम शहीद लखन थापा मगरको विषयमा छलफल गर्नेछौँ। त्यही विषयमा आज हामीले संवाद पनि गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि आइसक्नुभयो, यहाँहरूलाई थाहै छ नेपालको प्रथम शहीद लखन थापा को हुन् भन्ने विषयमा। त्यसको विषयमा हामीले कुरा गर्दै गर्दा नेपालमा 104 वर्षे राणा शासनको जग बसाल्ने जङ्गबहादुरको हुकुमी र निरङ्कुश र तानाशाह जहानिया शासनलाई जुन एउटा ठाडै चुनौती दिएर चाहिँ देशमै एउटा जुन एउटा आफ्नो एउटा अस्तित्व बसाल्न सफल त्यस्तो व्यक्तित्व नेपालका प्रथम शहीद लखन थापा भनेर यहाँले चिनी पनि सक्नुभएको छ। साँच्चै नै भनौँ न, अब प्रथम शहीद लखन थापा मगर विरुद्ध अनेकौँ प्रश्नहरू पनि उठिरहेको छ। यो विषयमा यहाँ अब चर्चाको विषय बनेको कुरा त यहाँलाई अवगत नै छ। यो सन्दर्भमा लखन थापा मगर प्रथम शहीद हुन् कि होइनन् भन्ने विषय पनि अहिले राजनीतिक विषयमा चर्चाको विषय बनिरहेको छ। यो विषयमा चाहिँ हामीले अहिले घनीभूत रूपमा छलफल पनि गर्नेछौँ र उनले भनौँ न किन र कसरी त्यति बेला चाहिँ जनविद्रोह गरे, के का लागि विद्रोह गरे भन्ने प्रश्न चिन्ह पनि आम नेपाली जनतामा छ र विद्रोहलाई साथ दिने त्यति बेला को को मारिए र त्यसको इतिहास पनि आज हामीले भनौँ न बहसमा ल्याउनेछौँ। र शहादत त खासमा कहिले भएको थियो, नेपालका प्रथम शहीद लखन थापा मगरको विषय लगायत थुप्रै शहादत प्राप्त गरेका शहीदहरूको विषयमा पनि हामी चर्चा गर्नेछौँ। र लखन थापा मगरको दर्जाका सैन्य अधिकारीहरू त्यति बेला को को थिए, यसै विषयको सेरोफेरोमा रहेर चाहिँ आज हामीले ऐतिहासिक पक्षलाई चाहिँ झल्काउनेछौँ। र जस्तै यी विषयहरूमा चाहिँ लामो समय भनौँ न यसको अध्येता, लेखक र सामाजिक अभियन्ता त्यस्तो व्यक्तिसँग आज हामीले चाहिँ भनौँ न एउटा बहस गर्नेछौँ। उहाँले विगत 14-15 वर्षदेखि चाहिँ यसै विषयमा गहिरो अध्ययन गरिराख्नु भएको छ। यो विषयमा चाहिँ अनुसन्धान गर्नुभएको छ, नयाँ तथ्यहरू उजागर गर्नुभएको छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ आज हामीले यस कार्यक्रममा ल्याएका अतिथिज्यू उमेश राना गोर्खालीज्यू हुनुहुन्छ। उहाँसँग हामीले विशेष संवाद गर्नेछौँ। दर्शकबिन हाम्रो साथमा रहनुलाई यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यति बेला चाहिँ यहाँले के गरिराख्नु भएको छ? हुन त मैले भूमिकामा नै बाँधिसकेँ, लखन थापा नेपालको प्रथम शहीद लखन थापाको विषयमा यहाँले चाहिँ लामो अध्ययन गरिराख्नु भएको छ। यो विषयमा चर्चा गर्दाखेरि चाहिँ यहाँले कसरी चाहिँ दर्शकलाई भन्न चाहनुहुन्छ?
लखन थापा नेपालको प्रथम शहीद हुन् भन्ने कुरा त आम नेपालीले थाहा पाइसकेकै विषय हो। उनी जङ्गबहादुर राणा जस्ता क्रूर शासकको समयमा एउटा सैन्य अधिकारी भएर काम गर्ने क्रममा शासकहरूसँग नजिक भएर त्यहाँभित्रको चाहिँ कमी कमजोरीहरू देखा पर्दै गएपछि जनस्तरबाट उनले यस्ता शासकहरूलाई चाहिँ हामीले जरैदेखि उखालेर फाल्नुपर्छ र देशमा सुशासन कायम गर्नुपर्छ, त्यसमा लोकतन्त्र प्रजातन्त्र जस्तो कुराहरू, जनअधिकारका कुराहरूलाई स्थापित गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ उनले सङ्घर्ष गरेका थिए त्यो बेला। र शासकसँग उहाँले निकै चर्को रूपमा चाहिँ टक्राउनु पर्यो त्यतिखेरको समयमा। यिनै कुराहरू नै हुन् लखन थापाको चाहिँ विद्रोहको रूपमा चाहिँ परिचित छ यो घटना।
त्यही त, अब लखन थापा मगरलाई यति बेला नेपालको प्रथम शहीद भनेर चाहिँ एक खालको मान्यता पनि दिइसक्यो। दिँदाखेरि पनि अब केही राजनीतिक दलकै व्यक्तिबाट भनौँ न, अब सरकारमै बसेका व्यक्तिहरूबाट पनि विवादित कुराहरू आइरहेको छ कि यो विषयलाई चाहिँ यहाँको अध्ययनले के देखाउँछ त? यो पछिल्लो पटकको दृश्य चाहिँ।
अब हजुर, अब एउटा कुरा त के हो भने जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुन्छ भन्ने एउटा आम जनमत छ। लखन थापा जो राणाकालमा चाहिँ उनको इतिहासै कसैले देख्न नपाउने गरी चाहिँ लुकाइएको, दबाइएको, बङ्ग्याइएको त्यो अवस्था थियो भने राणा शासनको अन्त्य भएपछि 2007 सालमा आम जनताहरूले स्वतःस्फूर्त रूपमा लखन थापा त नेपालका चाहिँ पहिला शहीद हुन् भन्ने कुरा चाहिँ त्यो बेलामै चाहिँ आम विषय, चर्चाको विषय चाहिँ बनेको थियो भने पनि राज्यले चाहिँ 97 सालमा मारिएका 4 जना शहीदहरूलाई मात्रै चिनाउन चाह्यो। यसका पछाडि पनि विभिन्न कारणहरू रहेछन्। हामीले अहिले अध्ययनको सिलसिलामा धेरै कुराहरू भेटेका छौँ। त्यस्ता कुराहरू लखन थापाको त्यत्रो योगदान भए तापनि लोकतन्त्र र प्रजातन्त्रको लागि, जनताको लागि, देशको लागि यत्रो योगदान गरे तापनि लखन थापाका ती योगदानहरू दबाइयो, लामो समयसम्म दबाइयो। जबकि गणतन्त्र स्थापना भएपछि लखन थापाले त्यतिखेर स्वशासनका कुराहरू उठाएका थिए, स्थानीय निकायलाई बलियो बनाउनुपर्छ भन्ने कुरा थियो, शासनमा चाहिँ सबैको सहभागिता हुनुपर्छ भन्ने कुराहरू थियो, त्यसलाई के अरे समावेशी बनाउने भन्ने कुराहरू उनकै समयमा चाहिँ उठेका मुद्दाहरू हुन्। यिनै मुद्दालाई चाहिँ सम्बोधन चाहिँ गरिएको छ 2072 सालको संविधानमा। र त्यतिखेरका प्रधानमन्त्रीले हामीले चाहिँ खोज अध्ययन अनुसन्धानको माध्यमबाट जे जति लखन थापाका चाहिँ योगदानहरूलाई हामीले चाहिँ बाहिर ल्याउन सफल भयौँ, स्थापित गर्न सफल भयौँ, ती सम्पूर्ण कुराहरूलाई मनन गरेर नै तत्कालीन प्रधानमन्त्रीले यो संविधान आउनुमा त लखन थापा जस्ता देशभक्तहरूको पनि त भूमिका रहेछ भन्ने कुरा बुझेर र सोही संविधान जारी भएकै दिन पारेर मन्त्री परिषदको निर्णयबाट लखन थापालाई देशको प्रथम शहीद बनाउने काम भयो। त्यसको लागि हामी सरकारप्रति आभारी छौँ।
जस्तै अब त्यति बेला भनौँ न आम मगर सङ्घदेखि लिएर आदिवासी जनजाति थुप्रै अन्य समुदायबाट पनि नेपालको प्रथम शहीद लखन थापा नै हुन्, उहाँलाई चाहिँ प्रथम शहीद बनाउनु पर्छ भनेर चाहिँ अब त्यति बेलाको अब तत्कालीन सरकार अब नेपाली काङ्ग्रेसका बाट जानुभएको थियो सभापति होइन सुशील कोइरालाज्यू, स्वर्गीय सुशील कोइरालाज्यूले नै चाहिँ उहाँको पालामा भनौँ न 139 वर्षपछि उहाँलाई चाहिँ नेपालको प्रथम शहीद घोषणा त गरियो।
सुशील कोइराला।
तर नेपालको प्रथम शहीद घोषणा गरिसकेपछि पनि विभूतिका कुराहरू छन्। जस्तै अघि यहाँले चारवटा शहीदहरूको नाम लिनुभयो होइन, शुक्रराज शास्त्रीदेखि लिएर गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथिमा, अब दशरथ चन्द लगायतको कुरा चाहिँ आइरहेको छ कि मिडियामा आउँछ, सरकार पक्षले बेला बेला यो कुराहरू चाहिँ ल्याइराख्नुहुन्छ। तर नेपालको प्रथम शहीद लखन थापालाई चाहिँ सरकारले बिर्सेको हो त? यो विषयमा चाहिँ उहाँहरूको त्यति चासो दिँदैन कि जाति विभेद गरेको हो कि जातले नै सरकारले चिन्न नसकेको हो कि अब ती जातका व्यक्ति सरकारमा नभएर हो कि कारण के हो त? फेरि के देख्नुहुन्छ यहाँले?
अब यो विषयमा कुरा गर्नु पर्दाखेरिमा लखन थापाप्रति र लखन थापाको त्याग तपस्या र बलिदानप्रति हिजोका शासकवर्गहरू पूर्वाग्रही रहेको प्रष्ट छ। त्यस पछाडि पनि व्यवस्था फेरियो, तर अवस्था त बदलिएन। शासन सत्तामा तिनै समुदाय, तिनै वर्गहरूको चाहिँ हालीमुहाली छ। त्यसले गर्दा एउटा आदिवासी जनजाति समुदायभित्रको चाहिँ एउटा व्यक्तिलाई माथि बढ्न दियो भने हामी ओझेलमा पर्छौँ भन्ने सायद चिन्ताले पनि उहाँहरूले यस्तो कुरालाई अगाडि आउन नदिएको होला। तर जे होस्, हिजोको प्रजातन्त्र, त्यस पछाडिको लोकतन्त्र, अब अहिलेको गणतन्त्रको अवस्थासम्म आइपुग्दाखेरिमा यो यात्रामा त हिजो शासक जातिले चाहिँ थिचोमिचो गरेका चाहिँ व्यक्तिहरू, लुकाइएको इतिहासहरू होइन, दबाइएका कतिपय सन्दर्भहरू, यी कुराहरूलाई चाहिँ एक एक गरेर चाहिँ बाहिर चाहिँ जनसमक्ष ल्याउने कामहरू भइरहेको अवस्थामा लखन थापाको योगदानहरू अब चाहिँ प्रष्ट हुँदै गएको छ।
जस्तै यहाँको अध्ययनले पनि त अब लामो समयदेखि रिसर्च गरिराख्नु भएको छ नि त।
हामीले यसमा हजुर हो हो हो। र लखन थापाले जङ्गबहादुरको समयमा जुन खालको चाहिँ विद्रोह गरे, मान्छेहरूले चाहिँ इतिहासबाट जहिले पनि शिक्षा लिन्छ भन्ने एउटा भनाइ पनि छ। त्यस्तै अब लखन थापाले यदि त्यतिखेर एउटा शासन सत्ता, एउटा चाहिँ क्रूर शासकको विरुद्धमा यदि यो खालको गतिविधि गर्दैनथिए भने उनीबाट कसैले प्रेरणा लिने अवस्था पनि हुन्थेन। त्यस कारणले लखन थापाले जुन बाटो देखाए, जसरी सङ्गठित हुनुपर्छ, हामी शासकहरूको चाहिँ विरुद्ध उभिनुपर्छ भनेर उनले जुन मन्त्र सिकाए, त्यही मन्त्रलाई फलो गर्ने क्रममा नै शुक्रराज शास्त्री लगायतका व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेर र त्यो बाटोमा चाहिँ उहाँहरू चाहिँ अग्रसर भएको हामी देख्छौँ। यदि यो कुरो हुँदैन थियो भने 7 सालमा राणा शासनहरू ढलेर जनताको शासन आउने अवस्था पनि हुन्थेन भन्ने मलाई लाग्छ।
त्यही त, प्रजातन्त्र आउने सम्भावना थिएन होइन?
थिएन।
त्यति बेलाको कुरा जस्तै यहाँले अब अध्ययन पनि गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ, साँच्चै नै यो त्यति बेलाको जहाँनिया राणा शासन जति बेला जङ्गबहादुरको एकलौटी तानाशाह थियो नि त, यो तानाशाहलाई चाहिँ विद्रोही गर्नको लागि, त्यसलाई भत्काउनको लागि चाहिँ त्यति बेला प्रथम शहीद लखन थापालाई चाहिँ कसरी चाहिँ त्यो प्रेरणा आयो कि म यस्तो गर्नुपर्छ भने, कि साँच्चै नै त्यति बेलाको जनताको चाहना थियो कि या त अब लखन थापाको मात्रै चाहना थियो कि अब राणा शासनको विरुद्धमा उहाँलाई चाहिँ यस्तो खालको चाहिँ विद्रोह गर्नुपर्छ भन्ने त्यस्तो खालको धारणा कसरी आयो उहाँलाई?
यसको लागि हामीले करिब 150 वर्ष अगाडिको समयतिर फर्किनुपर्ने हुन्छ, इतिहासतिर जानैपर्छ।
इतिहासतिर त जानै पर्यो।
त्यो बेलाको समय कस्तो थियो भन्नुहुन्छ भने अङ्ग्रेजहरू अत्यन्त शक्तिशाली भएर चाहिँ अगाडि बढिरहेको समय थियो र उनीहरूले जुनसुकै संसारभरिको जुनसुकै ठाउँमा पनि जे जस्ता चाहिँ तानाशाह बादशाहहरू देखा परे तापनि तिनीहरूलाई चाहिँ आफ्नो मुठीमा लिएर त्यो देशलाई आफ्नो अधीनमा पार्ने, त्यहाँका स्रोत साधनहरू रित्याउने, त्यहाँका जनतालाई चाहिँ नाङ्गे झार बनाउने त्यो अभियानमा चाहिँ अङ्ग्रेज शासकहरू अगाडि बढिरहेको थियो। र त्यस्तो अङ्ग्रेजहरूसँग चाहिँ गोर्खालीहरूले त लडेको हो नि, केही होइन, केही समय त लडेको हो नि केही पहिले त। त्यो त्यसरी लड्दाखेरिमा गोर्खालीहरूले एकातिर तिब्बत, विशाल तिब्बत छ, तर तिब्बतसँग पनि विभिन्न युद्धहरू गोर्खालीले गरेर उनीहरूलाई चाहिँ आफ्नो बसमा अधीनमा पारेको अवस्था छ। तर अर्कोतिर के थियो दक्षिणतिर भन्दाखेरिमा अङ्ग्रेजहरूको शासन थियो। उनीहरू आधुनिक हात हतियारले सुसम्पन्न भएको कारणले गर्दाखेरिमा गोर्खालीहरूले उनीहरूसँग पटक पटक लडे तापनि अन्तिममा सुगौली सन्धिसम्म आइपुग्दाखेरिमा हाम्रो एक तिहाई भूभाग भारततिर हाम्रो गाभिन गएको अवस्था है। त्यस्तो अवस्थामा पनि यो भूगोललाई जोगाउने भनेको त हाम्रो पूर्वजहरू हो नि त। तिनै पूर्वजका चाहिँ होनहार सपुत चाहिँ लखन थापा भएको हुनाले लखन थापालाई जब 1857 को लखनऊ विद्रोहमा जङ्गबहादुरले चाहिँ उपयोग गर्न लग्यो, त्यो बेलादेखि नै उनको असन्तोषको सुरुवात भएको देखिन्छ इतिहास अध्ययन गर्दै।
आफूभन्दा अब्बल देखियो नि त उहाँले त।
त्यो चाहिँ सुरुवात भएको देखिन्छ। बाहिरबाट हेर्दा हामीले चाहिँ अङ्ग्रेजलाई सघायौँ, जबकि अङ्ग्रेज त गोर्खालीहरूको त पुरानै शत्रु हो नि होइन। त्यतिखेरको गोर्खालीहरूले अङ्ग्रेजलाई हामीले सघाउनु हुँदैन भनेर त्यत्र भारदारहरूले निर्णय गर्दाखेरिमा पनि जङ्गबहादुर चाहिँ होइन, यो शक्तिलाई हामीले साथ दिनैपर्छ भनेर उतातिर उनले चाहिँ एउटा झुकाव राखे र गोर्खालीहरूलाई त्यतिखेर त्यहाँनिर चाहिँ दुरुपयोग गरियो भन्ने गोर्खालीहरूले बुझेको छ। त्यहाँनिर युद्ध गएको मान्छेहरूलाई त्यहाँको सम्पत्ति लुट्न ओर्नलाई हत्या बलात्कार गर्ने कुराहरू भयो, अनि त्यस्तै उपद्रव गर्न लगाइएको रहेछ।
त्यही त, यस्ता कुराहरू त इतिहासको कुरा त बाहिर आएको छैन नि त, जनताले नै बुझेको छैन नि त।
त्यो कुरा चाहिँ लखन थापाले चाहिँ आफ्नो आँखाले देखेको रहेछ, त्यहाँनिर प्रत्यक्ष देखेको रहेछ।
प्रत्यक्ष देख्नुभयो उहाँले।
अनि त्यस पछाडि त्यो बेलाको अलिकति लखनऊ लुट भन्ने एउटा इतिहासै छ। त्यहाँका चाहिँ शासकहरूले जम्मा गरेको चाहिँ धन सम्पत्तिहरू चाहिँ लुट्ने कामहरू गराइयो कि शासकहरूको निर्देशनमा चाहिँ लुट्ने कामहरू भएको छ। र त्यो अब मैले पढेअनुसार चाहिँ सागर शमशेरको एउटा पुस्तकमै उनले सिंहदरबार भन्ने एउटा पुस्तकमै पनि लेखेका कुराहरू छन्। त्यतिखेर लुटिएको 40 गोरु गाडा सम्पत्तिहरू नेपाल भित्रिएको छ, तर त्यो ढुकुटीमा जम्मा भएन, राष्ट्रको ढुकुटीमा जम्मा भएको छैन।
त्यही त, कसले लग्यो त भन्ने कुरा त देखियो प्रष्टै।
त्यो त राणाहरूले व्यक्तिगत मोजमस्तीको लागि उपयोग गर्यो भन्ने कुराहरू छ त्यहाँनिर होइन।
त्यही त।
त्यो यो कारणबाट चिडिएको लखन थापा अनि यता शासकसँग चाहिँ एक खालको बार्गेनिङ के रहेछ त्यतिखेर गोर्खालीहरूको भने, हामी ठिक छ अङ्ग्रेजहरूलाई हामीले साथ दिउँला, तर त्यो भारतीयहरूसँग त हाम्रो व्यक्तिगत दुश्मनी त केही पनि छैन, भाषा हाम्रो मिल्दैन, धर्म संस्कृति लगभग एउटै हो र उनीहरू हाम्रो शत्रु पनि होइनन्, उनीहरूका विरुद्ध हामी किन जाने? अनि त्यो बेलामा जङ्गबहादुरले चाहिँ हाम्रो गुमेको सोगोली सन्धिमा गुमेको एक तिहाई भूभाग चाहिँ फिर्ता ल्याउने हो भने पनि अङ्ग्रेजलाई हामीले साथ दिनुपर्छ भनेर यो लालच दिएपछि अनि बल्ल गोर्खालीहरू त्यहाँ लड्न गएका हुन्। र त्यो लडाइँ लडेर यता आइसकेपछि त यो एक तिहाई भूभाग त नेपालमा त आएन। अनि त्यो झारा टार्नको लागि जङ्गबहादुरले आफूले चाहिँ प्रशस्त मान पदवीहरू लिए, त्यहाँका ती सम्पत्तिहरू चाहिँ लुटेर ल्याउन पनि पाए।
त्यो त बेलासम्म पुगेर अब विभिन्न खालको
अनि नगण्य मात्रामा चारवटा जिल्लाको भूभाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर होइन देखाएर राष्ट्रको सिमाना मैले यति बढाएँ भनेर चाहिँ उनले जुन कुरो ल्याए त्यो कुरालाई गम्भीरतापूर्वक लिएको चाहिँ देखिन्छ लखन थापाले।
कञ्चनपुर।
तर उनले अब एउटा के भने सेना सैन्य सेवामा रहेको मान्छेले चाहिँ नुन खाएपछि नुनको सोझो त गर्नु पर्यो, अनि उनले त्यो विद्रोह गर्न सकेनन् त्यो पिरियडमा। तर पछि जब उनलाई चाहिँ सेनाबाट निकालियो अनि उनले त्यो इस्युलाई पनि एउटा समाते। अर्कोतिर के छ भन्दाखेरिमा जङ्गबहादुरको समयमा उनी 1903 मा कोत पर्व मचाएर जसरी चाहिँ शक्तिमा आए त्यतिखेर चाहिँ दरबारमा चाहिँ देशभक्त भारदारहरूको वर्चस्व थियो। त्यो वर्चस्वलाई चाहिँ उनले के गरे, मेटिदिए, सिद्ध्याइदिए जङ्गबहादुरले।
कसले मेट्यो?
त्यही भण्डारखाल
जो चाहिँ देशभक्तमा रुचि राख्थ्यो होइन, जनताको हितको लागि काम गर्न चाहन्थ्यो, त्यस्तालाई चाहिँ उहाँले नामेट पारिदियो।
काम गर्थे त्यस्तालाई चाहिँ कोत पर्व, भण्डारखाल पर्व, अलो पर्व, यो क्रमशः तीनवटा जुन रक्तपातपूर्ण घटनाहरू छ यसमा चाहिँ सबै कुरो सिद्ध्याइदिए। अनि चौतारियाहरू पनि सिद्धिए, त्यहाँका पाँडे, बस्ने, थापाहरू यिनीहरू सबै हटे। अनि त्यो ठाउँ त के भयो भन्दाखेरिमा जङ्गबहादुरले आफ्ना भाइ भतिजाहरूलाई चाहिँ पुर्याए त्यहाँनिर। अनि त्यसले गर्दा उनले चाहिँ उनी विरुद्ध सबै जुट्नुपर्ने कारण चाहिँ एउटा यो पनि हो। र अर्को कुरो के छ भन्दाखेरिमा चाहे सेनामा भनौँ, चाहे चाहिँ प्रशासनको ओहदाहरूमा भनौँ, उच्च ओहदामा मान्छेहरूलाई लानु पर्यो भने त्यो चाहिँ जनेऊ लगाएको, जनेऊ धारण गर्ने र आफ्ना खलकहरू बाहेक कसैलाई माथि आउन दिँदैन थियो। सर्वसाधारणले त्यो अवसर पाउँदैन थियो। राष्ट्रका ढुकुटीहरू उनीहरूको विलासी जीवनमा प्रयोग हुन्थ्यो। जनताको स्तर दिन प्रतिदिन खस्कँदो थियो। त्यो बेलामा 1910 को मुलुकी ऐन ल्याएर अझ थिचोमिचो गर्ने खालका कुराहरू ल्याए। जङ्गबहादुरको निरङ्कुशता उचाइमा पुग्यो होइन, उनको हुकुमी शासन, त्यसपछि उनको सर्वसत्तावाद, तानाशाह, त्यो नेपाली जनताले झेल्नै नसक्ने परिस्थिति थियो। यी सारा परिस्थितिलाई चाहिँ मनन गरेर अब मैले देशको लागि, जनताको लागि जनस्तरबाट मैले केही गर्नुपर्छ भनेर अठोटका साथ लखन थापा अगाडि बढेको पाइन्छ।
त्यस्तो खालको इतिहास छ भनौँ न। तर अब इतिहासलाई हेर्दाखेरि अब जङ्गबहादुरको एकतन्त्रीय शासन, क्रूर शासन, के अरे जानिया शासनलाई अब भत्काउन त उहाँ लागि होइन। उहाँले चाहिँ अब त्यसको विरुद्धमा जङ्गबहादुरलाई अब ढलाउने कोसिस पनि गर्नुभयो, तर कोसिसको बावजुद पनि उहाँमाथि फेरि अन्याय अत्याचार, उहाँलाई नै झुन्ड्याएर मारियो नि त।
हो हो।
यस्तो असफलताको कारण के देख्न चाहनुहुन्छ? के यो देशको लागि के भनौँ न प्रथम सायद लखन थापाले मात्रै योगदान गर्नुभएको थियो र अन्यको सपोर्ट उहाँले किन पाउनु भएन भन्ने एक खालको प्रश्न आउँछ नि त। उहाँ त कमान्डर भएर चाहिँ अगाडि बढिराख्नु भएको थियो, जङ्गबहादुरको विरुद्धमा, उहाँ राणा शासनको विरुद्धमा लागिराख्नु भएको थियो, तर कहीँ कतै चाहिँ भनौँ शहादत प्राप्त गर्दाखेरि त उहाँलाई चाहिँ त्यसरी झुन्डाएर मारियो नि त। यो इतिहासमा त अलिकति पीडादायी छ नि त। यो विषयमा होइन, अब त्यति बेलाको अब तत्कालीन सरकार त अब तानाशाह नै थियो, तर आम नेपाली जनताले उहाँलाई चाहिँ कसरी सम्झिन्छ त?
पीडादायी नै छ।
तर कतिपय कुराहरू गुमराहमा राखियो होइन, बाहिर आएको छैन अझै।
अब इतिहास हो, कुनै पनि घटनाको चाहिँ इतिहासलाई जबसम्म प्रकाशमा ल्याइँदैन तबसम्म उसको त्याग, तपस्या र बलिदान के थियो भन्ने कुरा कसैले थाहा पाउन सक्ने विषय नै भएन।
त्यही त लु।
अब लामो समयसम्म राणाहरूले 104 वर्षसम्म शासन गर्दाखेरिमा लखन थापाको इतिहासलाई बाहिर आउन दिइएन। 7 साल पछाडि पनि कस्तो भयो भन्दाखेरिमा के अरे चाहिँ लखन थापाप्रति पूर्वाग्रह राख्ने मान्छेहरूको चाहिँ जमात जहिले पनि सत्तामा बसेको हुनाले होइन लखन थापाको कतिपय इतिहासहरूलाई चाहिँ बाहिर ल्याउन दिइएन। र खास गरी भन्ने हो भने नेपालका चाहिँ आर्य जातिहरू जसलाई हामी ब्राह्मण भन्छौँ होइन, यी जातिहरू चाहिँ यो लखन थापाको चाहिँ यो अभियानप्रति चाहिँ अलि बढी रुष्ट भएको चाहिँ मैले अनुभव गरेको छु। त्यो कसरी भन्नुहुन्छ भने जङ्गबहादुरले के अरे लखन थापाले जङ्गबहादुर विरुद्ध एउटा जनस्तरबाट चाहिँ सेना गठन गर्दाखेरिमा त्यो मान्छेहरूलाई चाहिँ आफूतिर आकर्षित गर्नलाई र आफ्नो अभियानमा सरिक गराउनको लागि उनले विभिन्न जुक्तिहरूको प्रयोग गरेको देखिन्छ। एउटा त उनी म चाहिँ सिद्ध लखन थापा, आफूभन्दा 250 वर्ष अगाडिको चाहिँ एउटा सिद्ध पुरुषको चाहिँ म के अरे चाहिँ अर्को अवतार हो होइन, मलाई माता मनोकामनाले जङ्गबहादुरलाई सत्ताबाट हटाउनु, त्यहाँ गएर शासन गर्नु भनेर मलाई त्यस्तो हुकुम भएको छ भनेर मान्छेहरूमा एउटा प्रभाव जमाउन उनी सफल भए एकातिर।
त्यही त,
अर्कोतिर के भयो भन्दाखेरिमा त्यतिखेर गुरु पुरोहितहरूले चाहिँ कर्मकाण्डको नाममा, मूर्ति पूजाको नाममा अनि एउटा चाहिँ 1910 को मुलुकी ऐनले जुन ब्राह्मण समुदायलाई चाहिँ एउटा जुन उत्कृष्ट उचाइमा पुर्याएको छ, त्यो कुराहरूको विरुद्धमा चाहिँ लखन थापाले एउटा आवाज चाहिँ दिएको रहेछ त्यो समयमा। त्यस कारणले पनि त्यो बेलाका चाहिँ भारदारहरू, राजपुरोहितहरू, पण्डितहरू यी जति पनि छन् यिनीहरूलाई चाहिँ यो कुरा नपचेको हो र उनीहरूकै कारणले गर्दाखेरिमा लखन थापा चाहिँ भिक्टिमाइज भएका हुन्। नभए त उनले त राजद्रोह त गरेको त होइन, उनी त देशका विरोधी त थिएनन् होइन।
त्यही त, त्यही त।
त्यो स्थितिमा उनले चाहिँ जनताहरूलाई लखन थापाले के अरे चाहिँ जङ्गबहादुरले चाहिँ यो देशमा जुन निरङ्कुशता लाद्यो यसको विरुद्धमा हामी उठ्नुपर्छ र स्वतन्त्र हुनुपर्छ, त्यसको लागि हामीले हाम्रो तर्फबाट योजना बनाउनु पर्यो भनेर 1500 को सङ्ख्यामा सेना गठन गरेका छ। ती सेनाहरूलाई चाहिँ जर्नेल, कर्नेल, कप्तान जस्तो दर्जा दिएको छ, हात हतियारहरू त्यत्रो सङ्कलन गरेको छ। अनि तपाईँको चाहिँ हाम्रो चाहिँ त्यो वंशावलीले चाहिँ प्रष्ट भनेको छ त्यो बेला लखन थापाको चाहिँ भव्य 5 तले दरबार थियो भन्ने कुराहरू छ। अहिले त्यहाँनिर यी कुराहरू छन् वंशावलीले बोलेको कुराहरू।
खै त त्यो त बाहिर आएकै छैन त एउटा पनि।
अनि त्यहाँनिर चाहिँ हामीले हेर्ने हो भने त अहिले भग्नावशेष मात्रै पाइन्छ होइन। अब यो सन्दर्भमा म एउटा चाहिँ रोचक कुराहरू भन्छु। यो महेशचन्द्र रेग्मी भन्ने एकजना हुन त उनी आर्थिक क्षेत्रका चाहिँ विख्यात इतिहासकार हुन्, तर उनको कलेक्सनमै एउटा कुरो परेको छ। त्यो चाहिँ 1932 चैत्र सुदी 1 को एउटा पत्र परेको छ। अब त्यो पत्र उहाँले कहाँ कसरी फेला पार्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँको त्यो कलेक्सनमा चाहिँ त्यो पत्र आएको छ। त्यो पत्रले सम्पूर्ण कुरो भन्छ। त्यहाँ के भनेको छ भने एकदमै आधिकारिक पत्र हो त्यो, त्यो त हामीले ल्याएको होइन नि त, कुनै विद्वानले कलेक्सन गरेको कुरा नै हो त्यो होइन।
अब त्यो कतिको आधिकारिक हो भन्ने कुरा।
त्यो पत्रले चाहिँ के भन्छ भन्दाखेरिमा 1932 साल फागुन 26 गतिको दिनमा के अरे चाहिँ जङ्गबहादुरका चाहिँ केही गुप्तचरहरू त्यहाँ जाँदाखेरिमा त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा मान्छेहरू जमघट भएको होइन, भोटेहरू भनेको छ। त्यो भोटेहरू भनेको मलाई लाग्छ मनाङ, मुस्ताङ, यता चाहिँ लमजुङतिरको चाहिँ गुरुङहरू हुनुपर्छ। उनीहरू ठुलो सङ्ख्यामा त्यो गुरुङहरू त्यहाँ जमघट भएको छ। उनीहरू चाहिँ हात हतियारले एकदम सुसज्जित छन् होइन। अनि लखन थापाको दरबार चाहिँ 5 तल्ले चाहिँ दरबार छ, त्यसको वरिपरि एकदम ठुलो पर्खालले घेरिएको छ। त्यो पर्खाल तपाईँको चाहिँ 8 फिट चौडा र 16 फिट अग्लो पर्खालले घेरेको छ भनेको छ। अब यो विवरणबाट हामी के बुझ्छौँ भने लखन थापाले त्यहाँ सामान्य आफू बस्ने घर बनाएको होइन कि त्यो एउटा किल्ला बनाएको थियो भन्ने कुरा यसबाट प्रष्ट हुन्छ होइन।
त्यही त, त्यो हो त्यो।
ती कुराहरू त्यहाँ बोलिएको छ। अनि त्यसबाट पनि धेरै कुराहरू क्लियर भएको छ। अनि स्वयं अब पद्मजङले होइन बाउको सङ्गत गर्दाखेरिमा जे कुरो बुझ्यो उनले लेखेको आजभन्दा 115 वर्ष अगाडि लेखेको एउटा कृति नै छ जङ्गबहादुरको जीवनी। त्यो जीवनीले पनि केही कुराहरू राम्रै कुराहरू भन्छ, वंशावलीले पनि भन्छ। यता रेग्मी रिसर्च कलेक्सनमा आएको त्यो एउटा चाहिँ 1932 को पत्रले पनि भन्छ यो कुराहरू। त्यहाँ यी सबै कुराहरू अध्ययन गर्दाखेरिमा त लखन थापाको विद्रोह त अद्वितीय प्रकृतिको थियो भन्ने।
त्यही त। र अब जानिया राणा शासनलाई तोड्नको लागि त उहाँको त ठुलो भूमिका रहेछ। उहाँ लगायत जति बेला जतिजना लाग्नुभयो होइन, उहाँहरू सबैको रहेछ। हामी छोटो विश्राम लिन चाहन्छौँ दर्शकबिन, यहाँहरूले हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम, हाम्रो साथमा रहनुहोला। हामी छोटो विश्रामपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, पुनः हामी गोल्टक कार्यक्रममा आएका छौँ र यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ। आज हामीले विशेष गरी नेपालका प्रथम शहीद लखन थापा मगरको ऐतिहासिक पहिचान र राज्यले गरेको भनौँ एउटा अवस्थाको बारेमा चाहिँ हामीले घनीभूत रूपमा छलफल गरेका छौँ कि साँच्चै नै नेपाल सरकारले अहिले पनि नेपालका प्रथम शहीद लखन थापा मगरलाई पहिचान गरेको छ त भन्ने विषयमा पनि हामीले वास्तविक कुरा के छ त यो विषयमा चाहिँ हामीले खोतल्ने प्रयास गरेका छौँ। आजका अतिथिज्यू हुनुहुन्छ लामो समयदेखि भनौँ न नेपालका प्रथम शहीद लखन थापाको बारेमा उहाँले चाहिँ अध्ययन अनुसन्धान अध्ययता गरिराख्नु भएको छ, समाजसेवी हुनुहुन्छ उमेश राना गोर्खालीज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै अब लखन थापा मगरभन्दा अघि पनि जङ्गबहादुरलाई मार्न पटक पटक खोजिएको भन्ने चाहिँ इतिहासमा आउँछ कि होइन, जनमानसमा पनि यो कुराहरू भइरहेको छ। अब यो विषयमा चाहिँ के लाग्छ यहाँलाई, के त्यो हो त, के भनौँ न अब कि चाहिँ लखन थापाले मात्रै अब मार्ने कोसिस गरे कि उहाँले गरेको त्यो राज्य सञ्चालन, उहाँले गरेको त्यो भनौँ न सत्ता सञ्चालन मन नपरेर कि अन्य अरू पनि कोही थिए?
होइन, अब जङ्गबहादुरको इतिहास नै कस्तो खालको इतिहास छ भन्दाखेरिमा उनले एउटा रक्तपातबाट सत्ता प्राप्त गरेको इतिहास छ होइन। रक्तपात गर्दाखेरि त उनले निस्सन्देह धेरै मान्छेलाई त मारे, ती मान्छेहरू त उनका बचेका मान्छेहरू त उनका चाहिँ शत्रु हुनु स्वाभाविक कुरा थियो। र यही शत्रुताकै कारणले गर्दाखेरिमा र दरबारभित्र पनि राजाको एउटा गुट, रानीको अर्को गुट हुने, अनि रानीमा पनि अब दोस्रो रानी, पहिलो रानीको एउटा गुट, दोस्रो रानीको अर्को गुट हुँदाखेरिमा यो गुट गुटको बिचमा चाहिँ एक खालको चाहिँ टसलहरू हुँदाखेरिमा कसैको इच्छा पुरा भयो होला, कसैको भएन होला।
त्यही त सबै
जसको भएन उनीहरूले केही न केही गरेको, विद्रोह सुरु गर्न चाहिँ खोजेको चाहिँ त्यस्तो इतिहास त छ होइन।
फेरि विद्रोह गर्न सुरु गरे त्यस्तो देखिन्छ।
जसरी अब मैले अघि नै पनि भने 1903 मा चाहिँ कोतपर्वबाट चाहिँ लखन के अरे जङ्गबहादुर चाहिँ सत्तामा आएको भन्ने कुरा छ होइन। उनी त्यसरी सत्तामा आइसकेपछि त्यो कुरो कान्छी महारानीलाई पचेन। कान्छी महारानीलाई नपचेपछि उनले के गरे त भन्दाखेरिमा एकजना वीरध्वज बस्नेतलाई उनले चाहिँ उपयोग गरेको देखिन्छ त्यतिखेर। अब वीरध्वज बस्नेतले के गरे भन्दाखेरिमा त्यतिखेरको युवराज अवस्थामा रहेको सुरेन्द्र र सुरेन्द्रको भाइ लाई नरेन्द्रलाई दुईटालाई मारेर अनि त्यो दोष चाहिँ जङ्गबहादुरको टाउकोमा लगाइदिएपछि जङ्गबहादुरलाई हटाउन सजिलो हुन्थ्यो। त्यसो भएपछि अनि कान्छी महारानीले आफ्नो छोरालाई चाहिँ राजकुमार बनाउन पाउने होइन। त्यस कारणले त्यो विद्रोह चाहिँ एक खालको चाहिँ विद्रोह पनि नभनौँ त्यसलाई, किनभने विद्रोह र चाहिँ के अरे चाहिँ षड्यन्त्रमा अन्तर हुन्छ।
त्यो षड्यन्त्र भनौँ, त्यो जस्तै त जस्तै लखन थापाले गर्नुभयो विद्रोह राष्ट्र र जनताको लागि भनेपछि अब त्यहाँ त अब सत्ता प्राप्ति रहेछ नि त, भनेपछि षड्यन्त्र भनौँ उहाँहरूलाई।
यो चाहिँ खास षड्यन्त्र हो खास होइन। विद्रोह गर्नुभयो हो हो हो, सत्ता प्राप्तिको हो। त्यो षड्यन्त्रको सुरुवात चाहिँ एउटा वीरध्वज बस्नेतबाट सुरु भएको छ। त्यस पछाडिको इतिहास हामीले खोज्दै जाँदाखेरिमा चाहिँ जङ्गबहादुरले बेहोरेको अर्को पनि छ एउटा षड्यन्त्र, त्यो चाहिँ गुरुप्रसाद शाहको षड्यन्त्र भन्ने छ। यो 1906 को घटना हो है। अब गुरुप्रसाद शाह को त भन्दाखेरिमा कोतपर्वमा जुन प्रधानमन्त्री मारिए नि फत्तेजङ शाह, फत्तेजङ शाहको चाहिँ साखै भाइ, माइला भाइ गुरुप्रसाद शाह, अनि आफ्नो दाजुलाई मार्ने शासकलाई उसले त सहन सक्ने त कुरो आएन। अनि उनले के गरे भन्दाखेरिमा ती दरबारको एकजना चाहिँ काम गर्न राखिएको सुसारे मार्फत चाहिँ विष खुवाएर जङ्गबहादुरलाई मार्नलाई उनले एक खालको प्रयास चाहिँ त्यो गरेको छ।
त्यही त, त्यस्तो खालको षड्यन्त्र गरेको देखियो।
त्यो पनि भयो है, त्यसमा उनी असफल भए। त्यो असफल भइसकेपछि फेरि उनले के गरे त भन्दाखेरिमा तपाईँको चाहिँ अछामको एकजना बाँकावीर, उनको उपनाम चाहिँ बाँकावीर हो, तर उहाँको नाम चाहिँ बलदेव शाह हो।
बाँकावीर भनौँ न।
अब बलदेव शाह पनि दाजु मरेपछि त्यो दाजुको सत्ता आफूले चाहिँ त्यहाँ पुग्ने चाहिँ उनको अभिलाषा रहेछ। त्यो अभिलाषा चाहिँ जङ्गबहादुरबाट पुरा नभएपछि उनलाई उपयोग गर्न सजिलो भयो। अनि त्यो बाँकावीरलाई उचालेर चाहिँ त्यतिखेरको चाहिँ सरकारहरूलाई, त्यहाँ त्यो बेलाको चाहिँ सैनिकहरूलाई चाहिँ उनले चाहिँ एक खालको चाहिँ सङ्घर्ष गरेको देखिन्छ होइन। तर त्यो के छ भने देश र जनताको लागि उनले सङ्घर्ष गरेको देखिँदैन त्यहाँनिर है।
भनेपछि व्यक्तिगत अब सत्ता प्राप्तिको लागि देखियो नि त।
अब व्यक्तिगत लाभको लागि त्यो गरेको देखिन्छ,
जस्तै अब उहाँसँग त अब नेपालका प्रथम चाहिँ लखन थापालाई त तुलना गर्न मिलेन नि त होइन, यो डिफ्रेन्ट छ।
मिलेन मिलेन। अनि त्यस पछाडि जङ्गबहादुर चाहिँ यो बेलायत भ्रमण गरेर आइसकेपछि अब त्यो गाई गोरु खानेहरूको देशमा गएर लसपस गरेर आएको मान्छे धर्म भ्रष्ट भयो भन्ने मान्छेहरू त्यतिखेर चाहिँ दरबारमा हाबी रहेछ। अनि यस्तो धर्म भ्रष्ट भएको होइन, हिन्दू धर्मभन्दा विकृत चाहिँ तरिकाले चाहिँ बाहिर बसेर आएको मान्छेलाई अब यो शासन सत्तामा चाहिँ टिकाउनु हुँदैन भनेर अनि उनकै दुईजना भाइहरू अनि यो एकजना काजी छन् फेरि करवीर खत्री होइन, यिनीहरूले मिलेर जङ्गबहादुरलाई चाहिँ मार्ने एउटा चाहिँ प्रपञ्च रचे।
फेरि त्यहाँ पनि अब सुरु भएको असफल।
त्यसमा पनि असफल भए उनीहरू होइन। त्यस पछाडि फेरि अर्को एउटा आयो 1909मा आएर भोटो सिंह बस्नेत भन्ने एकजना मान्छे फेरि देखा पर्छन्। उनले पनि जङ्गबहादुरलाई केही सम्भ्रान्त व्यक्तिहरूको चाहिँ साथमा गोटी भएर, आफू गोटी भएर चाहिँ जङ्गबहादुरलाई चाहिँ पन्छाउने खालको खेल एउटा उनले त्यो बेलामा पनि गरेको देखिन्छ। त यी घटनाहरूबाट त के बुझ्नुपर्छ हामीले भन्दाखेरिमा यी विद्रोहको रूपमा यसलाई विद्रोह भनिए पनि नेपालको इतिहासमा यसलाई षड्यन्त्रको संज्ञा दिने काम भएको छ र षड्यन्त्र र विद्रोहको त तुलनै हुँदैन होइन।
त्यही त।
किन भन्दाखेरि यिनीहरूसँग चाहिँ देश र जनताको लागि त कुनै योजना थिएन, कुनै कार्यक्रम थिएन होइन। त्यसले गर्दाखेरिमा यी कुराहरू चाहिँ यसलाई विद्रोह भन्नुभन्दा पनि यसलाई षड्यन्त्रको दर्जा दिनु उपयुक्त हो।
षड्यन्त्रको रूपमा लिन्छौँ र म यहीँनिर प्रसङ्ग जोड्न चाहन्छु। साँच्चै नै अब यति बेला आम नेपाली जनताले देश विदेशबाट हेरिराख्नु भएको छ। देश र नेपाली जनताको हकहितको लागि चाहिँ हामीले एउटा चुज गर्नुपर्दा के कतिपय अब इतिहासको कुरामा जङ्गबहादुरलाई चाहिँ वाहवाह गरिरहेको छ, जङ्गबहादुरले विभिन्न खालका ऐन ल्याए, कानुन ल्याए, उहाँले यस्तो गरे यो गरे भनेर थुप्रै मिडियामा नि आउँछ कि इतिहासका कुरा मान्छ। अब लखन थापाको कुरा पनि त्यस्तो खालको कुरा यहाँले भनिराख्नु भएको छ, अध्ययनले पनि जनाएको छ होइन। अब राणा शासनदेखि लिएर थुप्रै विषयवस्तुलाई उहाँले विद्रोह गरेर आज यो देशमा यतिसम्म आउनु भने त उहाँको पनि ठुलो भूमिका रहेछ भन्ने कुरा त देखियो नि।
हो नि, एकदम।
हामीले उहाँलाई तुलना गर्नुपर्दा साँच्चै नै यो देशको लागि राष्ट्रभक्त को रहेछन् त? अब जस्तै लखन थापा र जङ्गबहादुरलाई चाहिँ तुलना गर्नु पर्दाखेरि
तुलना गर्नुपर्दा अब देशको सिमानामा चाहिँ यो बाँके बर्दिया कैलाली कञ्चनपुर जोडिएको हुनाले जङ्गबहादुरलाई चाहिँ एउटा चतुर शासक होइन, राष्ट्रभक्त, देशभक्त भनेर चाहिँ भन्नेहरू पनि छन्। अझ जङ्गबहादुरलाई त राष्ट्रको विभूति बनाउनुपर्छ, उनको चाहिँ बेलायतसँगको सम्बन्ध सुधार गर्नुमा चाहिँ उनको ठुलो भूमिका छ भनेर उनको चाहिँ शालिग पनि बेलायतमा बनाउनुपर्छ आदि आदि कुराहरू चाहिँ केही मिडियाहरूमा केही व्यक्तिहरूले चाहिँ मैले बोल्दै गरेको त्यो सुनेको छु। अब जङ्गबहादुर कति राष्ट्रवादी हो भन्ने विषयमा पनि हामी प्रवेश गरौँ। त्यो चारवटा जुन भूभाग लिए, देशको एक तिहाई भूभाग गुमेको छ सुगौली सन्धिमा। त्यो भूभाग सिँगै लिने शर्तमा चाहिँ गोर्खालीहरू लड्न गए, तर बदलामा के ल्याए भन्दाखेरि चारवटा जिल्ला ल्याए। त्यो चारवटा जिल्ला त नगण्य हो नि, गोर्खालीहरूले जुन बलिदान गरेर आए, अङ्ग्रेजहरू साम्राज्यलाई जोगाएर आए, त्यो गुणको अगाडि त यो चारवटा जिल्ला त केही होइन, नगण्य हो मेरो हिसाबले है, नगण्य कुरा हो एउटा कुरा त्यो।
त्यो त न्यून हो नि त्यो त।
दोस्रो कुरो उनले त्यो भूभागहरू नेपालको सिमानामा ल्याए तापनि आधाभन्दा बढी भूभाग जङ्गबहादुरले चाहिँ आफ्नो चाहिँ सम्पत्ति बनाएको छ, अनि आधा जमिन लगभग आधा जति हिस्सा चाहिँ आफ्ना भाइ भारदारहरूलाई चाहिँ के अरे दानमा दिएको छ, त्यसलाई वीरताको रूपमा दिएको छ।
अहिले देखिन सकिन्छ त, हेर्नु न राणाहरूको कति सम्पत्ति छ भन्ने कुरा त देखेको छ, कोहीको नहोला तर प्रायः जसो सबैको देखेको छ त।
हो नि, कति सम्पत्ति छ, हो नि।
अब छर्लङ्गै छ त इतिहास त।
त्यो कुरो पनि छ। अनि अब यो सबै कुराको अतिरिक्त अर्को कुरा पनि छ। जब 1857मा लखनऊको विद्रोह दबाउनलाई गोर्खाली सेनाहरू अगाडि बढ्दाखेरिमा अगुवाई गर्ने त स्वयं जङ्गबहादुर नै थिए। जङ्गबहादुरले त्यतिखेर चाहिँ विद्रोहीहरूले के भन्यो भने यो अङ्ग्रेजहरू आछुआछु भएको छ हाम्रो शक्तिको कारणले, यिनीहरूले यो देश छाडेर भाग्ने स्थिति बनिसकेको छ, तपाईँ गोर्खालीहरू त हाम्रो शत्रु त होइन, तपाईँहरू हाम्रो विरुद्ध नलड्नुहोस्, बरु तपाईँहरूलाई के चाहिन्छ हामी दिनु तयार छौँ, ल लखनऊको चाहिँ राजा भएर बस्नुहुन्छ भने त्यो पनि हामी दिन्छौँ भनेर विद्रोहीहरूले त लखनऊको राजासम्म बन्ने चाहिँ प्रस्ताव चाहिँ जङ्गबहादुरलाई गरे। जङ्गबहादुर राष्ट्रवादी हुन्थ्यो भने त्यो भूमि लिनु पर्दैन थियो र? एउटा कुरा त्यो। अर्को कुरो सुगौली सन्धिमा नेपालले चाहिँ गङ्गाको तटसम्मको चाहिँ भूभाग चाहिँ भारतलाई सुम्पिनु परेको थियो सुगौली सन्धिमा। त्यो सम्पूर्ण भूभाग तिमीहरूकै हुन्छ, तिमीहरूले अङ्ग्रेजलाई साथ नदेऊ, यो त सात समुद्र पारको कहाँको कहाँको शक्ति हो, तिमी हामी भने त छिमेकी हौँ, भाषा पो मिलेन त, धर्म संस्कृति लगभग एउटै एउटै हो, त्यस कारणले तिमीहरू उतातिर नलाग, हामीलाई साथ देऊ, यो अङ्ग्रेज लखेटिएपछि हामी दाजुभाइ बसेर आपसमा के बाँड्नुपर्छ बाँडौँला भनेर त्यस्तो गजबको प्रस्ताव ल्याउँदाखेरिमा पनि जङ्गबहादुरले त्यो प्रस्तावलाई चाहिँ ठोक्कर लगाएको अवस्था छ। हेर्नुहोस्, इतिहास पढ्दा यो कुरो पाइन्छ।
त्यही त, यदि राष्ट्रवादी भएको भए त उहाँले त गर्न सक्नुहुन्थ्यो त।
यदि उनी राष्ट्रवादी हुन्थे भने के यो स्थिति हुन्थ्यो र? नेपालको इतिहास र भूगोल त अर्कै हुन्थ्यो। आज हामीले अर्कै इतिहास र भूगोल पढ्न पाउँथ्यौँ होला।
त्यही त।
त्यस कारणले जङ्गबहादुरलाई म राष्ट्रवादी भन्ने पक्षमा त छँदै छैन।
त्यस्तै अघि यहाँले चाहिँ बाघावीरको बारेमा कुरा गर्नुभएको थियो, यही विषयमा चाहिँ नेपालको प्रथम शहीद को त भन्दाखेरि चाहिँ अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनिराख्नु भएको छ। यो विषय अहिले विवादको विषयमा नि आएको थियो, तर अब कहिले आउँछ कहिले चाहिँ हराउँछ कि, तर पनि अब देशकै प्रधानमन्त्रीज्यू जस्तोले पनि उहाँले चाहिँ बोल्नुभयो होइन, अब प्रथम शहीदभन्दा पनि बाघावीरलाई चाहिँ नेपालको प्रथम शहीद हो कि भन्ने त्यस्ता खालको कुरा त आएको थियो नि होइन, आएको छ।
आएको छ।
यो विषयमा चाहिँ साँच्चै नै अब प्रधानमन्त्री केपी ओलीज्यू, अब जस्तै राजनीति विश्लेषक होइन, अब जस्तै अब आहुति होइन, पूर्व प्रहरी अधिकारी सुरत बहादुर शाह, अब जस्तै बाकावीर भनौँ न, यस्तो खालको कुराहरू उठिरहेको छ।
आहुति बहादुर शाह।
एक खालको 2072मा पूर्व प्रधानमन्त्री सुशील कोइरालाज्यूले चाहिँ घोषित गरिसक्नुभयो, उहाँ नेपालको प्रथम शहीद लखन थापा हुन् है भनेर चाहिँ भनिसक्दा पनि अहिले पनि यस्तो खालको कुरा उठ्दाखेरि चाहिँ होइन, हाम्रो अब आम नेपाली जनताको सोच के छ त, अब मगर सङ्घले के सोचिराख्नु भएको छ, साँच्चै नै यहाँको अध्ययनले चाहिँ के देखाउँछ त, के सरकारले नै दमन गर्न खोजेको हो त होइन, देशको साँच्चै नै प्रथम शहीदलाई नचिनेको हो त होइन?
हो हो।
यो त एकदमै गम्भीर विषय छ नि त। यो विषयमा चाहिँ किन यस्तो दोहोरी खेलिरहेको होला सत्ता पक्षले?
अब यस्तो हो, अब यो विषयमा म चाहिँ एउटा कुरा के भन्छु भने लखन थापाले जुन त्याग, तपस्या र बलिदान दिएको कुरालाई चाहिँ मूल्याङ्कन गरेर तत्कालीन सरकारले उनलाई प्रथम शहीदको एउटा दर्जा दिइसकेको अवस्था छ, होइन?
दिइसकेको अवस्था छ, तर पटक पटक प्रश्न किन गरिन्छ यसमा?
किनभने लखन थापा प्रथम शहीद त आफ्नै योगदानले गर्दा भएको कुरा हो कि कसैको कृपाले पाएको पगरी होइन त्यो।
त्यही त, कसैले ट्याग लगाउने कामै छैन यहाँ।
अब यो पगरीलाई चाहिँ खसाल्ने दुस्साहस केही व्यक्तिहरूबाट भइरहेको देखिन्छ अहिले है। म उहाँहरूको नाम लिन चाहन्न, तर एउटा कुरा अब मैले यो विषयमा एउटै कुरा के भन्छु भने जो व्यक्तिहरूले चाहिँ लखन थापा प्रथम शहीद हुन सक्दैन, बाँकावीर चाहिँ प्रथम शहीद हुन् भनेर अहिले बोल्दै आउनु भएको छ, अनि उहाँहरूले इतिहास कति पढ्नु भएको छ भन्ने कुरा म उहाँहरूलाई सोध्न चाहन्छु कि होइन।
के राजनीति षड्यन्त्र हो कि?
त्यस कारणले उहाँहरूले आफ्नो के अरे चाहिँ नेपालको सम्पूर्ण समग्र इतिहासलाई अध्ययन गरेर त्यसलाई विश्लेषण गरेर अगाडि बढ्नुहोस् भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु। यदि उहाँहरू राजनीतिज्ञ हुनुहुन्छ भने कहिलेकाहीँ यस्ता बोलीले सीमित व्यक्तिहरूलाई खुसी पार्नको लागि एउटा ठुलो शक्तिलाई चाहिँ चिडाउने काम चाहिँ उहाँहरूबाट हुन पनि सक्छ। त्यस कारणले यो दुस्साहस उहाँहरूले नगरेकै राम्रो भन्छु है।
त्यही त, इतिहासलाई बङ्गाउनु पाएन नि त।
अब जहाँसम्म लाग्छ, अब सुरत बहादुर शाह उहाँ चाहिँ के अरे चाहिँ नेपाल प्रहरीको एकजना अधिकारी हुनुहुन्छ भन्ने कुरा मैले पनि सुन्दै आएको हो। उहाँले चाहिँ बाँकावीरको जुन कुराहरू गर्नुभएको छ, मैले त उहाँको चाहिँ एउटा लेख पनि पढेको थिएँ 2-3 वर्ष अगाडि कान्तिपुरमा। उहाँले आफ्नो तरिकाले त अब दाबी गर्नु स्वाभाविक कुरा हो होइन, तर हाम्रा प्राज्ञिक जगतले चाहिँ उहाँको त्यो लेखलाई राम्ररी मन पराए तापनि त्यसको चाहिँ गहिराइबाट चाहिँ अलिकति अनुसन्धान गरिदिनुहोस् भन्न म चाहन्छु। किन भन्दाखेरिमा
ठिक छ, अनुसन्धान गरेर अब उहाँ नै हो भने त ओके छ त होइन, तर अनुसन्धान गरेर सत्य तथ्य कुरा आउनु पर्यो, आइसकेपछि बल्ल जनमानसमा जानु पर्यो।
हो आउनु पर्यो होइन। हो, अब स्वयं चाहिँ अब सुरत बहादुर शाहले नै चाहिँ हाम्रो एकजना प्राध्यापक डाक्टर राजाराम सुवेदीलाई चाहिँ अछामको इतिहास उहाँले चाहिँ उहाँहरूकै सङ्घ संस्थाहरूले मिलेर चाहिँ एउटा तयार गर्न लाउनु भएको रहेछ। अन्त कहीँ जानु पर्दैन, त्यही एउटा किताब पढे पनि पुग्छ बाँकावीरको विद्रोह के थियो भन्ने कुरा। किन बाँकावीरको विद्रोह के छ भन्दाखेरिमा दाजु कलिले उमेरमा बिते, भाउजू राजधानी आएर बसिदिएपछि त्यो अछामको गद्दी त खाली भयो। त्यो खाली गद्दीमा मैले शासन गरौँ न, गर्न पाऊँ न भन्ने उनको एउटा चाहिँ अभिलाषा रहेछ त्यहाँनिर, मनसाय त्यो देखिन्छ।
त्यही त, मनसाय भनौँ न।
र त्यही कुरो जङ्गबहादुरले पुरा हुन दिएन। त्यस कारणले उनले चाहिँ के गरे त भन्दाखेरि त्यहाँका सैनिकहरूसँग अलिकति लडेको जुधेको कुराहरू त्यहाँनिर आएको छ। तर अब त्यहाँका ती प्रजाहरू होइन, जो चाहिँ भनौँ न अछामी राजाका चाहिँ रजोटाहरूले चाहिँ रजोटाहरू समक्ष स्थानीय मान्छेहरूको चाहिँ गुनासोहरू आउन थालेपछि उनले त्यो गुनासोको सम्बोधन होस् भनेर जंगबहादुर समक्ष केही बिन्ती पत्रहरू चढाएको भन्ने कुरा त्यही किताबले पनि भन्छ। तर जङ्गबहादुरका बिन्ती चढाउँदाखेरिमा के चढाइयो र त्यो कार्यान्वयन भयो कि भएन भन्ने विषयमा त्यसले केही पनि बोल्दैन। तर यति कुरा चाहिँ के प्रश्न छ भने उनले स्थानीय समस्याको सम्बोधनको लागि चाहिँ अलिकति पहल गरेको चाहिँ देखिन्छ। तर पनि उहाँको चाहिँ आन्तरिक चाहिँ मनसाय चाहिँ के हो भने अछामको राजगद्दी खाली छ, मैले त्यहाँ बसेर शासन गर्न पाऊँ भन्ने नै हो उहाँको प्रयास।
त्यही त, त्यतिसम्म देखिएको रहेछ। अब अहिले हामी नेपालको प्रथम शहीद लखन थापाको कुरा गर्दै गर्दाखेरि अब लखन थापा एक्लै मात्रै त अब विद्रोह त गरेनन्। अब भनौँ न लखनसँगै अब थुप्रै अब मारिने पनि अरूहरू पनि थियो होला। अब किनभने इतिहासलाई त हामीले अब लुकाएर त भएन नि त।
थिए।
यहाँको अध्ययनले के देखाउँछ, शहादत त गरिने को को थियो होला त?
अब त्यो बेलाको हो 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 लखन थापाले एक्लैले त विद्रोह गरे होइनन्, त्यहाँनिर भूपू सैनिकहरूको ठुलो जमात छ होइन, अनि स्थानीय युवाहरूले साथ दिएको भन्ने कुराहरू छ।
हामीले सम्झिनै पर्ने त्यति बेला चाहिँ लखन थापा सँगसँगै।
र त्यो चाहिँ कस्तो छ भने उनको सेनाहरू चाहिँ समावेशी ढङ्गको चाहिँ देखिन्छ हेर्नुहोस्, किन त्यहाँनिर मगरहरूको सङ्ख्या अलिकति बढी देखिए तापनि स्थानीय नेवारहरू पनि, क्षेत्रीहरू पनि, बाहुनहरू पनि, त्यहाँका दमाई कामीहरूले पनि उनलाई चाहिँ साथ दिएको देखिन्छ होइन।
त्यही त, त्यही त, सबैलाई समावेशी गर्नुभएको रहेछ।
त्यो कुरा चाहिँ हामीले गाउँघरमा अहिले पनि भ्रमण गऱ्यौँ भने त्यो पाउन सक्छौँ है। तर दस्तावेजले चाहिँ के भन्छ भन्ने कुरा आयो। मैले अघि सुरुमा पनि भने महेशचन्द्र रेग्मीले कलेक्सन गरेको जुन चाहिँ 1932 चैत्र सुदी 1 को जुन एउटा सरकारी अर्जी छ, त्यो अर्जीमा चाहिँ लखन थापालाई साथ दिने केही व्यक्तिहरूको चाहिँ त्यहाँ नाम समावेश छ होइन। ती व्यक्तिहरूमा चाहिँ को छ भन्दाखेरिमा जहरे चुमी भनेर भनेको छ। जहरे चुमी भनेको जयसिंह चुमी होइन, जयसिंह चुमी।
जयसिंह चुमी धाना मगर।
अनि त्यहाँनिर एउटा अजब सिंह थापा, विराज थापा, जुठ्या थापा, जितमान गुरुङ भन्ने कुराहरू छ। अनि एकजना कालु लम्साल भन्ने मान्छे पनि छ त्यहाँ है।
त्यो अब भनौँ न विद्रोहीमा।
ती मान्छेहरू त्यहाँ भएको भन्ने कुरा चाहिँ देखिन्छ त्यहाँबाट होइन। तर अब यी व्यक्तिहरूमध्ये यसदेखि बाहेक पनि एकजना अछामी थरका चाहिँ मगर पनि थियो है भन्छ त्यहाँको स्थानीय मान्छेहरूले होइन। र केही पुरानो इतिहासकारहरूले पनि त्यो अछामीको नाम चाहिँ लिएको छ। अछामी नाम नभएर त्यो एउटा थर हो है। र तिनको हामीले 1-1.5 वर्ष अगाडि मात्रै उनको नाम चाहिँ पत्ता लगाउन सफल भयौँ। उनी चाहिँ पलसिंह अछामी रहेछन् भन्ने कुरा चाहिँ थाहा छ।
ए के पलसिंह अछामी मगर कि अब अछामी भनेपछि त्यो रहेछ।
अछामी मगर, हजुर हो। अनि तिनै 7 जना चाहिँ मान्छेहरू यो विद्रोहमा चाहिँ अत्यन्त सक्रिय रूपमा, कट्टर रूपमा चाहिँ लागि परेको र जो व्यक्ति कट्टर थिए तिनै व्यक्ति मारिए भनेर इतिहासकारहरूको एउटा निष्कर्ष पनि भएको हुनाले यिनै 7 जना व्यक्तिहरू त्यहाँ मारिएको हुनुपर्छ भन्ने एउटा निष्कर्ष आउँछ।
त्यही त, त्यस्तो खालको चाहिँ निष्कर्ष आएको छ होइन।
तर कालु लम्सालको कुरो आयो।
जस्तै अब
अब कालु लम्साल पनि त्यहाँ उनका पनि चाहिँ अहिले चाहिँ 7औं 8औं सन्तति चाहिँ पुस्ताका सन्ततिहरू त्यहाँ छन् अहिले पनि है। अब उनीहरूबाट चाहिँ खासै त्यस्तो कुराहरू केही आउन सक्दैन, आउँदैन।
उहाँको सन्ततिबाट केही पनि आउन सकेन।
तर केही विद्वानहरूले के भनेको छ भने 1910 को मुलुकी ऐनले ब्राह्मणले जतिसुकै गल्ती गरेको छ, अपराध गरेको छ भने पनि उनलाई चाहिँ नमार्ने त्यो बेलाको चाहिँ कानुन रहेछ।
कानुन त्यति बेला त्यस्तै थियो।
त्यसको सुविधा चाहिँ कालु लम्सालले पाएको देखिन्छ।
ए त्यसरी चाहिँ जो
उनको ज्यान चाहिँ त्यसरी जोगिएको रहेछ। होइन भने सायद त्यतिखेर मारिनेहरूको सङ्ख्या 8वटा पुग्थ्यो होला।
त्यही त, किनभने ब्राह्मणलाई मार्यो भने पाप लाग्छ भन्ने थियो नि। अब यो लखन थापा दिवस जहिले पनि अब मगर सङ्घ लगायतका, अब मगर सङ्घ भनेको माओ सङ्गठन भयो, जे जस्तो भए पनि होइन।
हो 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 हो।
अब फागुन 2 गते मनाउने कुरा छ भनेपछि यहाँको रिसर्चले के देखाउँछ त?
अब यस्तो छ, नेपाल मगर सङ्घले
वास्तविकता के हो, भरमा नपरो, सत्यता के हो, हिजोको इतिहास के थियो भन्नेतिर त जानु पऱ्यो नि त।
हजुर
आफ्नो मनमानी डेट त तोक्नु भएन नि त, के छ त होइन?
अब यस्तो हो, 2048 सालमा नेपाल मगर सङ्घको चाहिँ चौथो राष्ट्रिय महाधिवेशन हुँदाखेरिमा म आफै पनि प्रतिनिधि भएर गएको मान्छे हो।
अध्ययनको कमी भयो कि अनुसन्धानको कमी भयो कि त्यहाँ के भयो?
त्यतिखेर चाहिँ के आयो भने लखन थापा देशको शहीद मात्रै होइन, प्रथम शहीद हो। त्यस कारणले यो खालको लबिङमा चाहिँ अब जानुपर्छ एजेन्डा लिएर भनेर त्यहाँ बहुमतले पास गरेको छ त्यो कुराहरू। अब यो कुरालाई अगाडि बढाउनको लागि एउटा समस्या त्यहाँ के देखा पर्यो भने लखन थापाले जङ्गबहादुर विरुद्ध सङ्घर्ष गर्यो, देशमा सत्ययुग फर्काउँछु भनेर चाहिँ सङ्घर्ष गरे होइन। अनि उनी मारिए, उनी प्रथम शहीद हुन् पनि भन्न सक्ने, तर कुन डेटमा उनी मारिए भन्ने कुरा चाहिँ समस्या भयो नेपाल मगर सङ्घलाई। अनि केही मान्छेहरूले आपसमा बसेर छलफल गर्दाखेरिमा यो मुभमेन्ट फागुनमा भएको हुनाले फागुनमै उनी मारिएको हुनुपर्छ भन्ने एउटा अनुमान गरेर उहाँहरूले चाहिँ एउटा डेटलाई न्वारन गर्नुभयो कि फागुन 2 भनेर। अनि त्यो त्यसरी न्वारन गर्दाखेरिमा पनि उनले चाहिँ एउटा चाहिँ भनौँ न लोकोक्तिलाई चाहिँ एउटा चाहिँ के आधार मानेको देखिन्छ भने जङ्गबहादुर चाहिँ लखन थापा मरेको चाहिँ सातौँ दिनमा मरेको भन्ने कुरा चाहिँ त्यहाँ छ होइन। त्यो आधारमा अब जङ्गबहादुर चाहिँ फागुनको 9 गते मारिएको हिसाबले त्यसमा 7 दिन घटाउँदाखेरिमा फागुन 2 आउँछ भन्ने आधारमा अब यो चाहिँ डेट न्वारन गर्ने काम भयो।
त्यही त अनुमानित डेट भनौँ।
त्यो चाहिँ अब पर्याप्त अध्ययनकै कमी भन्छु म त्यसलाई होइन। तर पनि त्यो एउटा डेट चाहिँ आवश्यक थियो दिनलाई, त्यतिखेर त्यसरी प्रयोगमा ल्याइयो।
त्यही त हाम्रो कुन चाहिँ डेट चाहिँ
अब हाम्रो यतापट्टिको कुरा चाहिँ मैले रिसर्च गर्ने क्रममा चाहिँ मैले चाहिँ पुस महिनामा उनी मारिए भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले नै भन्छन् त्यो कुराहरू होइन।
त्यो इतिहासमै।
केही इतिहासकारहरूले पनि पुस महिनामा मारिएको, वंशावलीले पनि पुस महिनामा मारिएको भन्ने कुराहरू लहरै आउँछ। र उनको त्यहाँको एउटा स्थानीय गतिविधिलाई हामीले याद गर्ने हो भने यो कुरा हामीलाई क्लियर हुन्छ कि। जस्तो त्यहाँ पुस महिनाको पहिलो पञ्चमी जुन तिथि आउँछ, जुन दिन पर्छ, त्यो दिनमा चाहिँ त्यहाँ एउटा भैँरी पूजा गर्ने चलन छ। हेर्नुहोस्, त्यो भैँरी पूजा के अरे भन्दाखेरिमा त्यो अकालमा मरेका मानिसहरूको स्मृतिमा गर्ने एउटा पूजा हो है। अब त्यहाँ स्मृति कसको गरिन्छ त भन्दा लखन थापाको गरिन्छ र उनका चाहिँ उनी सँगसँगै मारिनेहरूको चाहिँ गरिन्छ होइन।
मारिएका शहीदहरूको गरिन्छ।
त्यो बेलाको समाजले चाहिँ मितिलाई भन्दा तिथिलाई महत्त्व दिएको रहेछ। अनि उहाँहरूले त्यो पञ्चमीको दिन पारेर त्यसरी पूजा गर्ने एउटा परम्परा चलाएपछि पनि उहाँहरूले चाहिँ मनाउँदै आएको देखिन्छ त्यहाँ। मैले 2048 साल पुसको 10 गतेको दिनमा चाहिँ एउटा रेकर्डेड कुरा नै फेला पारेको छु। उहाँहरूले त्यो मनाएको चाहिँ मैले देखेको छु। र त्यो 1933 सालको पात्रो होइन, आजभन्दा कति अगाडिको पात्रो होइन, त्यो बेलाको पात्रो मैले खोजेर त्यो पञ्चमी तिथिलाई केलाएर त्यसरी हेर्दै जाँदाखेरिमा यो चाहिँ 1933 साल पुसको 7 गते लखन थापालाई झुन्ड्याइएको हो भन्ने कुरा चाहिँ मैले एउटा चाहिँ भनौँ न एक प्रकारले निधो गरेको छु।
एउटा प्रमाण भेटाउनु
यो कुराको चाहिँ निधो मैले त्यसरी गरेको छु होइन। अनि पुसको 7 गते नै हो यिनीहरू मारिएको, तिथि अनुसार त्यति सालको कुरा हेर्दाखेरि त्यो देखिन्छ।
भनेपछि पुसको 7 गते तिथि अनुसार चाहिँ त्यो देखियो।
अब अहिले चाहिँ के छ त, तिथि भनेको त घटबड हुने कुरा हो नि त। कहिलेकाहीँ पुसको पहिलो हप्ता पर्ला, कुनै बेला चाहिँ तिथिको घटबडले दोस्रो हप्तामा पनि जान सक्छ। त्यस कारणले पुस 7 नै यो आधिकारिक तिथि हो भनेर चाहिँ मैले भन्दै आएको छु।
र लखन थापाका परिवारहरूले चाहिँ अहिले यो अवस्थामा चाहिँ के गरेर बसिरहेका छन् र उहाँलाई सरकारले के गर्नुपर्छ र लखन थापालाई चाहिँ प्रथम शहीद त भनियो, तर विभूतिको रूपमा चाहिँ सरकारले दिन चाहिँ किन ढिलाइ गरेछ, किन कन्साइ गरेछ, राज्य पक्षबाट के हुनुपर्छ र हाम्रो भनौँ न समुदायको भूमिका के हुनुपर्छ?
अब यो विषयमा मैले भन्नुपर्दाखेरिमा लखन थापाले विद्रोह गरेको, जन्मेको, उनको चाहिँ त्यो विद्रोही स्थल अहिले चाहिँ गोर्खाको सदरमुकामबाट करिब दक्षिण पूर्वपट्टि 12 किलोमिटर टाढा पर्छ त्यहाँबाट है। अब अहिले त पिच रोडहरू नै पुगिसकेको छ त्यहाँनिर। अनि त्यो बेलाका चाहिँ लखन थापाका जुन किल्लाहरू छ, त्यो किल्लाहरू त तत्कालीन समयमा चाहिँ भत्काउने काम भएको हो है, भत्काउने काम भयो। त्यो बेलाका चाहिँ हात हतियारहरू सबै त्यहाँ जफत गरेको छ राज्यले होइन। त्यति गर्दा गर्दै पनि त्यहाँनिर चाहिँ भग्नावशेषहरू हामी हेर्न सक्छौँ, हेर्नुहोस् है। त्यो भग्नावशेष अहिले पनि छ त्यहाँ, भग्नावशेष पनि छ।
अहिले पनि खोज्यो भने पाइन्छ।
केही त्यो बेलाको चाहिँ युद्धमा प्रयोग भएको हात हतियारहरू पनि त्यहाँ भेटिएको छ, स्थानीय मान्छेले त्यसलाई संरक्षण गरेर राखेको छ होइन। अब यो कुरा हो एउटा प्रमाण एउटा त्यो छ। अर्को कुरो के छ भने तपाईँको यो के अरे गोरखाकाली मन्दिरको प्राङ्गणमा परिसरमा तपाईँले जानुभयो भने त्यहाँ एउटा घन्टा पनि देख्नुहुन्छ। त्यतिखेर लखन थापालाई मारिएपछि त्यहाँ गोर्खाका चाहिँ मान्छेहरू चाहिँ उनीहरूको चाहिँ उनीहरूबाट फेरि कुनै उपद्रव नहोस् होइन, त्यो शान्त गराउनको लागि चाहिँ जङ्गबहादुरले त्यतिखेर चाहिँ एउटा ठुलो रकम निकासा गरेको छ हेर्नुहोस्। त्यो रकमहरू लिएर जाने त्यो बेला चाहिँ त्यो मिसनमा खट्ने जुन सैनिक छ नि, त्यो सैनिकहरूले चाहिँ त्यो पैसा दिन जाँदाखेरि स्थानीय मान्छेहरूले लिएनन्। अब त्यो पैसा फेरि फिर्ता गरेर कोषमा लान सक्ने कुरो पनि भएन। अनि तिनीहरूले के गरे त भन्दाखेरिमा स्थानीय मान्छेहरूको साथ सहयोगमा यो घन्टा बनाएर हामीले झुन्ड्यायौँ है भनेर त्यहाँनिर त्यतिखेरको 1933 माघ सुदी 8 रोज 4 भनेर चाहिँ अङ्कित गरेर अनि तिनै मिसनमा खटिने दुईजना व्यक्तिको समेत त्यहाँनिर नाम कुदेर त्यो घन्टा झुन्ड्याउने काम भएको छ। हेर्नुहोस्, अब यो कस्तो कुरा हो भन्नुहुन्छ भने यो एउटा पुरातात्विक दस्तावेज हो के। एकातिर त्यो युद्धस्थल जीवित छ, त्यहाँनिर उपलब्ध छ कोटहरू होइन, यतातिर के छ भने त्यो घन्टा पनि झुन्डेको अवस्था छ है। अब यो दुईटा कुरा नै यसको आधिकारिक अथेन्टिक भनेकै यही दुईटा कुरा हो। अब त्यसदेखि बाहेकको कुरा गर्ने हो भने जुन बेला त्यहाँ विद्रोह भयो, लखन थापा पक्राउ परे अनि उनीहरूका शाखा सन्तानहरू सबै मासिदिने त्यो बेलाको चाहिँ चलन, त्यो चलन अनुसार अब हामीलाई पनि त यिनीहरूले त मार्स राज्यले भनेर लखन थापाको सन्ततिहरू त्यहाँबाट चाहिँ रुम्जाटार पुगेका छन्।
त्यही त।
हेर्नुहोस्, रुम्जाटारमा किन पुगे भन्ने कुरा छ। रुम्जाटारमा नेपालको एकीकरण गर्दा विशेष योगदान दिएको कारणले गर्दाखेरि लखन थापाका पुस्ता पुर्खाहरूले त्यहाँ वीरता स्वरूप पाएको सम्पत्ति रहेछ त्यहाँ। त्यो सम्पत्ति भएको ठाउँतिर उनीहरूका सन्ततिहरू त्यहाँ पुगे। फेरि त्यहाँबाट के गरे भन्दाखेरिमा तपाईँको एउटा लिम्बुवानतिरबाट चाहिँ लिम्बुवान विजय लिम्बुवानको लडाइँमा चाहिँ सक्रियता देखाए बापत चाहिँ पनि त्यो कुरो पाएको भन्ने कुराहरू पनि छ त्यहाँनिर। अनि एकजना लिम्बुवानबाट एकजना चेलीलाई कमारी बनाएर चाहिँ ल्याइएको रहेछ त्यहाँनिर तेह्रथुमबाट। अनि त्यो लखन थापाका पुर्खाहरूले चाहिँ उनलाई चाहिँ त्यो कमारी प्रथाबाट चाहिँ उन्मुक्ति दिएर उनकै गाउँतिर फिर्ता पठाउने काम गरेका रहेछन् उनले। अनि त्यही ठेगाना थर ठेगाना खोज्दै लखन थापाको सन्ततिहरू फेरि तेह्रथुमको कोबेक भन्ने ठाउँ पुगेको छ। हेर्नुहोस्, त्यहाँनिर उनीहरूका दुई पुस्ताहरू त्यहाँ उनीहरूको चाहिँ व्यतीत गरे समय। त्यसपछिको पुस्ता चाहिँ अनि यो ब्रिटिस भारतको चाहिँ सैनिकमा लागेर यिनीहरू फेरि बर्माको युद्धमा गएको भन्ने कुरा छ।
अहिले चाहिँ सन्तानहरूसँग भेट भएको छैन।
सबै उहाँहरू अहिले चाहिँ दार्जिलिङ आएर बस्नु भएको छ र कहिलेकाहीँ उहाँहरू चाहिँ आउनुहुन्छ हाम्रो यो ठाउँमा पनि।
ए ए भनेपछि सन्तानहरू स्टिल अहिले पनि हुनुहुन्छ।
यो सन्तानहरू छन्।
र अब यो नेपालको प्रथम शहीदको विभूतिको कुरा चाहिँ, विभूतिको कुरामा चाहिँ सरकार पक्ष किन कन्जुसाइ गरिराख्नु भएको छ?
अब विभूतिको कुराहरूको सन्दर्भमा त नेपाल मगर सङ्घले पनि बोल्दै आएको छ।
त्यसमाथि शहीदमाथि विभेद भइरहेको छ, फेरि किन यस्तो हुन्छ?
हो, एक त उनलाई प्रथम शहीद बनाइयो भन्ने कुरामै अनेक बखेडा झिक्ने कामहरू भइरहेछ होइन। अनि अब हाम्रो एउटा अर्को दाबी के छ भन्दाखेरिमा लखन थापालाई देशले प्रथम शहीद मात्र भनेर पुग्छ जस्तो मलाई लाग्दैन। किनभने लखन थापाले के भनेको छ भने जङ्गबहादुरको चाहिँ निरङ्कुश शासन सत्तालाई ढालेर म एउटा उदारवादी व्यवस्था चाहिँ ल्याउँछु होइन, सत्ययुग फर्काउँछु भन्ने खालको उनको एउटा वचनबद्धता देखिन्छ। त्यो त पद्मजङकै किताबमा पनि छ त्यो कुराहरू। त्यसलाई अङ्ग्रेजीमा लेख्दा गोल्डन एज भनियो होला, नेपालीमा सत्ययुग नै भनिएको छ। सत्ययुग भनेको कसरी बुझ्ने हामीले भन्दाखेरिमा खुल्ला व्यवस्थालाई, उदार व्यवस्थालाई भने हो त्यो। यदि त्यतिखेर लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्ने शब्दहरू विकसित हुन्थ्यो भने सायद लखन थापाले त्यही शब्दहरू प्रयोग गर्थ्यो होला, होइन?
त्यही त, त्यो शब्द त अब भनौँ न अब
त्यो कुरा आयो। अनि लखन थापाको समय कस्तो समय हो भन्नुहुन्छ भने शासक जङ्गबहादुर जस्तो छ, अनि युरोपमा कार्ल मार्क्स जस्ता मान्छेहरू छन् होइन। त्यत्रो प्रतिभाशाली मान्छेहरू हुँदाखेरिमा पनि लोकतन्त्र, प्रजातन्त्र भन्ने शब्दको चाहिँ विकास भएको रहन्छ हेर्नुहोस्।
त्यही त आमाको गर्भैमा थियो भनौँ अब त्यति बेला।
र प्रजातान्त्रिक आन्दोलनको जन्म नै भएको रहन्छ त्यो समयमा। त्यो बेलामा चाहिँ लखन थापाले होइन चाहिँ जनस्तरबाट चाहिँ शासक विरुद्ध लडेर जनतालाई जनअधिकार फर्काउनलाई उनले जुन प्रयत्नहरू गरे त्यो भनेको त नेपालको लागि मात्र होइन कि विश्वको लागि नै एउटा उदाहरणीय विषय हो होइन। उनको चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि बनिएको छ त्यहाँनिर, र अन्तर्राष्ट्रिय छवि जसको बन्छ त्यसलाई शहीदमा मात्रै खुम्चाएर राख्न मिल्छ र? मिल्दैन नि। त्यस कारणले पनि उनलाई चाहिँ विभूति बनाउनुपर्छ भन्ने मेरो पनि यो माग हो होइन। त यसको लागि के गर्नुपर्छ भन्ने विषयमा हामी सक्रिय छौँ। सरकारलाई झकझकाउने काम पनि भएको छ, प्रतिष्ठानले पनि केही न केही गरिरहेकै छ, नेपाल मगर सङ्घले पनि यो विषयमा केही न केही कुरो उठाइरहेछ। र शहीद भन्नाले शहीद भन्न साथै के हुन्छ भने उसको एउटा चाहिँ आफ्नो टेरिटोरीभित्रको चाहिँ एउटा पहिचान मात्रै हुन्छ, तर विभूति भन्यो भने त संसारले उसलाई चाहिँ महत्त्व दिएर हेर्छ क्या होइन। जस्तो अब भारतमै भनौँ न, महात्मा गान्धी भन्यो भने संसारले चिन्छ, तर त्यहाँको पनि पहिलो शहीद त फेरि अर्को छ नि, एकजना पाण्डे भन्ने छन् नि होइन। ती पाण्डेलाई कसले चिन्छ र? कसैले पनि चिन्दैन, ऊ शहीद मात्रै भए। तर महात्मा गान्धीले त एउटा अन्तर्राष्ट्रिय छवि बनाएको हुनाले उनलाई सबैले चिन्छन्।
हो त्यस्तै लखन थापालाई पनि विश्वले चिन्नुपर्छ, त्यसको लागि उनलाई चाहिँ विभूति बनाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। यदि लखन थापाको ठाउँमा अरू कुनै समुदायको मानिस हुन्थ्यो र शासकहरूको चाहिँ जातिहरूबाट चाहिँ लखन थापाले गरेको विद्रोह चाहिँ यदि गरेको हुन्थ्यो भनेदेखि सायद सबैको नजरमा हाई हाई हुन्थ्यो होला यो इस्यु होइन। एउटा आदिवासी समुदायको व्यक्तिले गरेको विद्रोहलाई हाइलाइट गर्दाखेरिमा एकातिर शासक जातिले निहुरिनु पर्ने होला होइन, अनि शासक समुदायहरूले पनि आफू खुम्चिनु पर्ने होला र आदिवासीहरू अगाडि आएको चाहिँ देख्न नचाहेको पनि होला। त्यसले गर्दाखेरिमा लखन थापा ओझेलमा पर्नुको यी विविध कारणहरू छन्। तर हामी गलेका छैनौँ। यो विषयमा जति अध्ययन गर्नुपर्ने हो त्यो अध्ययन पर्याप्त भइसकेको छ। सबुत प्रमाण पनि हामीले तथ्य रूपमा ल्याइसकेका छौँ र राज्यलाई हामीले झकझगाउने हो। मगरहरूले यसमा चाहिँ सफलता पाउँछ एक दिन भन्ने मलाई विश्वास छ।
अन्तिममा सत्यको जित हुन्छ होइन, इतिहासलाई चाहिँ लुकाउन पाइन्न, डगमगाउन पाइन्न भन्ने कुरा चाहिँ यहाँले राख्नुभयो।
सत्यको जित हुन्छ हुन्छ।
हवस् त, यहाँलाई गोलटक कार्यक्रममा आएर प्रथम शहीद लखन थापाको इतिहासदेखि अब भनौँ न अब वर्तमान अवस्था र आउने भविष्यमा सरकारले चाहिँ कसरी चाहिँ संरक्षण प्रवर्धन गर्नुपर्छ र साँच्चै नै लखन थापाको वास्तविकता के हो त, देशको लागि उहाँले के गर्नुभयो भन्ने कुरालाई यहाँले एकदमै घनीभूत रूपमा राखिदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र गोल मिडियाको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। पुनः अर्को पटकमा फेरि हामीले यस्तै योभन्दा फरक फरक विषयमा चाहिँ यहाँसँग चाहिँ हामीले छलफल गर्नेछौँ।
हस् हस्, धन्यवाद यो सिङ्गो अनलाइन परिवारलाई।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। साँच्चै नै आजको यो अन्तर्वार्ताबाट नेपालको प्रथम शहीद लखन थापाको ऐतिहासिक पक्ष र नेपालको लागि र देश र जनताको लागि लखन थापाले गर्नुभएको भूमिका र योगदानको बारेमा यहाँहरूले धेरै कुरा बुझ्नुभयो होला। र नेपालको प्रथम शहीद लखन थापा भनेर त राखियो, तर अहिले पनि राज्यले उहाँलाई विभूति बनाउनको लागि भनौँ राज्यबाट पहल भएको छैन, सरकार पक्षबाट पहल भएको छैन। यो विषयमा सरकारले गम्भीर रूपमा ध्यानाकर्षण होस् र त्यो इतिहासलाई चाहिँ यहाँहरूले अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि राज्यको भूमिका होस् भनेर हामीले यहीँबाट जोरदार रूपमा माग पनि गर्नेछौँ। र आजका अतिथि हुनुहुन्थ्यो, समाजसेवी पनि हुनुहुन्थ्यो, लेखक हुनुहुन्थ्यो। उहाँ चाहिँ लामो समयदेखि विभिन्न लखन थापाको विषयमा मात्रै होइन कि विभिन्न विषयमा उहाँले चाहिँ रिसर्च अनुसन्धान गरिराख्नु भएको छ, अध्येता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उमेश राना गोर्खालीजी हुनुहुन्छ। उहाँसँग हामीले आज चाहिँ प्रथम शहीद लखन थापाको विषयमा गम्भीर रूपमा र एकदमै घनीभूत रूपमा छलफल गऱ्यौँ। दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।